हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई चाहिँ स्वागत छ। अब आजको भिडियो हाम्रो रहेको छ हामीले चाहिँ कसरी आफ्नो भिडियोलाई चाहिँ भाइरल बनाउने, सर्च लिस्टमा चाहिँ ल्याउने। अब हामीले चाहिँ सर्च गर्दाखेरि हाम्रो भिडियो चाहिँ आउँदैन है। यदि हाम्रो चाहिँ सर्च लिस्टमा आएन भने हामीले चाहिँ भिडियो अपलोड गरेर हाम्रो चाहिँ भ्युज कति आउँछ, 0 1 2 3 है। अब हामीले चाहिँ सर्च लिस्टमा ल्याएर हाम्रो चाहिँ भ्युज धेरै आउँछ है। महिनामै तपाईको चाहिँ 5000 सम्म आउन सकिन्छ है, 10,000 सम्म आउन सकिन्छ। अब तपाईहरुलाई चाहिँ म सिकाउँछु कसरी हामीले चाहिँ सर्च लिस्टमा भिडियोलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र हामीले चाहिँ भाइरल ट्याग्सहरू लगाउनु पर्ने हुन्छ है। अब तपाईहरुलाई चाहिँ म आफ्नो चाहिँ मोबाइलको स्क्रिनमा तपाईहरुलाई चाहिँ देखाउन चाहन्छु है।
अब साथी तपाईहरुलाई चाहिँ सबैभन्दा पहिला चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ एउटा चाहिँ एप्लिकेसन है, जुन चाहिँ हामीले चाहिँ भिडियोलाई चाहिँ अब सर्च लिस्टमा चाहिँ हामीले चाहिँ भाइरल गर्नु सकिन्छ है। अब हामीले चाहिँ अब कसैको है, यहाँ चाहिँ म चाहिँ लेख्छु है, how to upload, यहाँ चाहिँ अपलोड लेख्छु है, how to upload YouTube video है, युट्युब भिडियो चाहिँ। अब हेर्नु है, अब कसको चाहिँ यहाँ चाहिँ भिडियो चाहिँ पहिलामै आउँछ है। यहाँ चाहिँ मनोज देवको आयो है। अब यो चाहिँ किन यो भिडियो आयो सर्च लिस्टमा चाहिँ सबैभन्दा अगाडि है, उहाँकै भिडियो किन आयो, यसमा चाहिँ छ क्या कुनै कारण छ। यहाँ चाहिँ यो चाहिँ ट्याग लगाएको छ है, यो चाहिँ सर्च लिस्टको। अब हामीले पनि यहाँ चाहिँ ट्याग लगाउन सक्छौँ है आफ्नै। त्यसपछि नेपाली आउँछ है यो है, टेक्निकल भ्यूको आउँछ है। यहाँ चाहिँ गर्दै गरियो भने अब तपाईहरुको चाहिँ भिडियो आउन सक्छ है, तपाईको चाहिँ भिडियो सबैभन्दा पछाडि आउन सक्छ है। मेरो पनि यहाँ चाहिँ भिडियो आइसकेको छ है। अब यहाँ चाहिँ मैले चाहिँ यसमा चाहिँ ल्यापटप थपिदिन्छु है। अब हेर्नुभयो, अब चाहिँ कसको कसको यहाँ चाहिँ भिडियो आयो है, ल्यापटपबाट चाहिँ अपलोड गर्यो भने। अब यो चाहिँ सर्च लिस्टमा कसरी आयो है, अब तपाईहरुलाई चाहिँ म आजको चाहिँ भिडियोमा यसैमा चाहिँ भन्छु है, यही टपिकमा हामीले चाहिँ कुरा गर्न सकिन्छ है। अनि साथीहरू है, अब त्यो त मनोज देवको भिडियो आयो सर्च लिस्टमा है, तर म आफ्नो भिडियोलाई पनि म 2-3 नम्बरमा म चाहिँ ल्याएको छु है, यो चाहिँ टेक्निक अपनाएर है, how to download Typesala in laptop है। अब मैले चाहिँ यहाँ गरेँ, यहाँ चाहिँ अब सिपिएन टेक्नो वर्ल्डको आयो सेकेन्डमा, अनि टेक्नो केडीको आयो अब यो सेकेन्डमा है, त्यो चाहिँ फर्स्टमा, अनि थर्डमा चाहिँ यो चाहिँ आयो है, यो चाहिँ फोर्थको है, यो चाहिँ फिफ्थ, यो सिक्स्थ, यो चाहिँ सेभेन्थ है। यो 7 नम्बरमा चाहिँ मेरो नै आएको छ। यो चाहिँ टाइपसोला चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ हामीले है, how to download Typesala for Windows 11। अनि यो चाहिँ यहाँ चाहिँ आयो है, 7 नम्बर आयो, तर यसलाई चाहिँ म फर्स्ट नम्बर पनि ल्याउन सक्छु है। अब तपाईहरुलाई चाहिँ म सिकाउँछु है। अब सबैभन्दा पहिला तपाईहरुले चाहिँ प्ले स्टोरमा जानु होला है। यहाँ चाहिँ अब एउटा भिडआइक्यू भन्ने चाहिँ एप्लिकेसन डाउनलोड गर्नु होला है। यो भिडआइक्यू भन्ने एप्लिकेसन डाउनलोड गर्नु होला है। मैले चाहिँ अब डाउनलोड गरिसकेको छु, मलाई चाहिँ अपडेट माग्दैछ है, अहिले चाहिँ म अपडेट गर्दिनँ है। यहाँ चाहिँ म यो एप्लिकेसनमा आएँ, भिडआइक्यू है। अब यो एप्लिकेसनले तपाईको चाहिँ अटोमेटिक चाहिँ यो ट्याग्सहरू है जेनेरेट गरिदिन्छ है। तपाईले चाहिँ एउटा लेख्नुभयो है। अब धेरै इन्डियन साथीहरूले चाहिँ यहीँबाट चाहिँ भिडियोलाई चाहिँ सर्च लिस्टमा चाहिँ भाइरल गर्छ है। अब फर्स्टमा चाहिँ सर्च लिस्टमा चाहिँ उहाँकै भिडियोहरू आउँछ है उताकै। अब हामीले चाहिँ त्यो ट्याग्सहरू कसरी लगाउन सकिन्छ है, यहाँ चाहिँ तपाईहरुले चाहिँ यो भिडआइक्यू एप्लिकेसनलाई इन्स्टल गर्नु होला है। अब त्यसपछि तपाईहरुले चाहिँ लगइन गरिहाल्नु होला है आफ्नो चाहिँ च्यानललाई। अनि यहाँ चाहिँ अप्टिमाइजमा जानु होला है। अप्टिमाइजमा मैले चाहिँ क्लिक गरेर मैले चाहिँ यो सिभिल इन्जिनियरिङ नोट्स बुक यो पिडिएफहरू चाहिँ कसरी डाउनलोड गर्ने फ्रीमा, यसलाई चाहिँ म सर्च लिस्टमा ल्याउँछु है सुरुमै। अब यहाँ हामीले चाहिँ क्लिक गरेपछि अब हामीले चाहिँ यहाँ चाहिँ ट्याग्स लगाउनु पर्छ है, यहाँ किवर्ड्स लगाउनु पर्छ। यहाँ चाहिँ अब म चाहिँ सर्च लिस्टमा ट्याग्स लगाउँदैछु है, how to download है, How to download engineer civil engineering books है, बुक्स। यहाँ चाहिँ आइसकेको छ ट्याग्सहरू, फर फ्री भनेको छ है। अब यो चाहिँ एउटा ट्याग्स चाहिँ आइसक्यो मेरो है। यसलाई चाहिँ एड गरिदिने। अब एड गरेपछि अब यस्तै चाहिँ हामीले चाहिँ ट्याग्स लगाउन सकिन्छ है। यहाँ चाहिँ अझ म चाहिँ यहाँ चाहिँ युट्युबमै सर्च गरेर म तपाईँलाई चाहिँ ट्याग्सहरू चाहिँ देखाउँछु। यसको चाहिँ कुन ट्याग्स चाहिँ अब सर्च गर्दाखेरि हाम्रो चाहिँ आउँछ है। How to download engineering civil engineering books PDF है। अब यहाँ चाहिँ यो पनि अब सर्च लिस्टमा यो ट्याग्स है, यसलाई चाहिँ हामीले चाहिँ कपी गर्न सकिन्छ है। कपी गरेर यसलाई चाहिँ यहाँ चाहिँ हामीले चाहिँ राख्न सकिन्छ है। पेस्ट, यसलाई चाहिँ अब यही रिलेटेडको हाम्रो चाहिँ आउँछ है, ट्याग्सहरू आउँछ। एक दुईवटा हामीले चाहिँ यहाँ चाहिँ चुज गर्यो भने यहाँ चाहिँ एड, यहाँ चाहिँ यसरी पब्लिस गरिदिने। अब हाम्रो चाहिँ पुरै यो चाहिँ आउँछ है। अब हामीले चाहिँ एसइओ स्कोर हेर्नुपर्छ। यहाँ चाहिँ 33 आइसक्यो है, तर यो चाहिँ 50 सम्म जान्छ है तपाईँको। यहाँ चाहिँ क्लिक गर्नलाई अझ यहाँ चाहिँ म चाहिँ सर्च गर्छु how to download civil engineering notes। यहाँ चाहिँ नोट्स कसरी चाहिँ नोट्सको PDF download गर्न सकिन्छ है। मैले चाहिँ अब भाइरल मैले चाहिँ ट्याग्सहरूलाई चाहिँ यहाँ चाहिँ एड गर्दैछु। तपाईहरू पनि यसरी नै गर्नुहोला है। त्यसपछि पब्लिस गर्नुहोला है। पब्लिस यहाँ 40 सम्म स्कोर आयो। यहाँ चाहिँ सिभिल इन्जिनियरिङको बेस्ट बुक्सहरू पनि म चाहिँ ट्याग्स लगाइदिएँ, पब्लिस गरिदिएँ। अब योमा के हुन्छ भने तपाईँको चाहिँ सर्च लिस्ट गर्यो भने, कसैले सर्च गर्यो भने तपाईँको चाहिँ भिडियो सुरुमा आउनु पर्यो है। त्यसपछि चाहिँ भाइरल हुन्छ, मान्छेहरूले चाहिँ तपाईँको भिडियो चाहिँ अब हेरिन्छ है। यहाँ चाहिँ म सबै चाहिँ भाइरल ट्याग्सहरू मैले चाहिँ यहाँ चाहिँ लगाइसकेँ। यहाँ चाहिँ म यो पनि लेख्छु, 57 सम्म मेरो चाहिँ 57 सम्म भइसकेको छ। अब यो चाहिँ यति मात्रै हुन्छ है, यो चाहिँ अब यो भन्दा बढी चाहिँ यो चाहिँ हुँदैन है। अब मैले चाहिँ 57 सम्म मैले चाहिँ ट्याग्स लगाइसकेँ। साथीहरू तपाईँहरू पनि यो चाहिँ लगाउनु होला है यो ट्याग्सहरू। म यसको चाहिँ स्क्रिनसट पनि गरिहाल्छु है। म स्क्रिनसट पनि गरिहालेँ। यसरी नै साथीहरूले हामीले चाहिँ अब यो भिडियोलाई चाहिँ सर्च लिस्टमा ल्याउन सकिन्छ। भिडियो दुई किसिमको भाइरल हुन्छ। एकचोटि अब तपाईँले चाहिँ एकपटक अब तपाईँले चाहिँ अब फेमस हुनुभयो, त्यो चाहिँ अटोमेटिक भाइरल भयो है। अर्को चाहिँ हामीले चाहिँ सर्च लिस्टबाट हामीले चाहिँ अब ट्याग्सबाट हामीले चाहिँ भाइरल गर्न सकिन्छ है आफ्नो चाहिँ भिडियोलाई।
अब साथीहरू, म चाहिँ आफ्नो चाहिँ जुन अहिले चाहिँ भिडियो म चाहिँ ट्याग्स लगाएँ, अब सुरुमा चाहिँ नआउन सक्छ है, तर सेकेन्ड, थर्ड, फोर्थ नम्बरमा चाहिँ 100% आउन सक्छ क्या। मैले अहिले जुन ट्याग्सहरू लगाएँ, भाइरल ट्याग्सहरू लगाएँ। अब म चाहिँ युट्युबमा गएँ। युट्युबमा गएर मैले चाहिँ यहाँ चाहिँ how to download civil engineering books for free है, यहाँ चाहिँ सर्च गर्छु। अब सर्चमा त मेरो चाहिँ आएन है, मेरो चाहिँ थर्ड नम्बरमा आएको छ है साथीहरू। यो चाहिँ फर्स्ट भयो, यो चाहिँ इन्डियनको हो, अनि त्यसपछि यो चाहिँ ज्ञान टोर्कीको है, टोक्रीको है, अनि 3 नम्बरमा चाहिँ मेरै छ है। यहाँ चाहिँ साथीहरू हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हेर्नुभयो साथीहरू, यो चाहिँ ट्याग्सको के हुन्छ, अब कुनै साथीले चाहिँ अब यो बुक चाहिँ निड छ उसलाई, अब जरुरी छ उसलाई चाहिँ यो नोट्सहरू, उहाँहरूले चाहिँ सर्च गर्न सक्छ है। सर्च गरेपछि अब जुन चाहिँ सुरुमा आउँछ त्यो चाहिँ उहाँहरूले चाहिँ हेर्ने गर्छ। हेर्ने गरेपछि अब उहाँहरूले चाहिँ भिडियो राम्रो लाग्यो भने तपाईँले चाहिँ सब्सक्राइब पनि गर्छ, अनि तपाईँको चाहिँ भ्युज पनि बढ्छ है, अनि लाइक्स पनि आउँछ है, कमेन्ट पनि आउँछ है। अब यहाँ चाहिँ अब धेरै तलमा तपाईँको भिडियो आयो भने को हेर्छ, कसैले हेर्दैन है त्यति। अब तलसम्म भिडियो तपाईँको आयो भने अब हामीले चाहिँ यसरी नै भाइरल ट्याग्सहरू चाहिँ लगाउन सकिन्छ है साथीहरू। साथीहरू, यो चाहिँ यसरी नै हामीले चाहिँ ट्याग्स लगाउन सकिन्छ है भिडआइक्यूबाट है। यदि
साथीहरू, मैले चाहिँ तपाईहरुलाई चाहिँ सबै कुरा तपाईहरुलाई चाहिँ म यस भिडियो अन्तर्गत म तपाईहरुलाई चाहिँ भनिसकेको छु है। हामीले चाहिँ भिडआइक्यूबाट हामीले चाहिँ सर्च लिस्टमा आफ्नो चाहिँ भिडियोलाई चाहिँ राख्न सकिन्छ है। नम्बर 1, नम्बर 2 मा हाम्रो चाहिँ सर्च लिस्टमा आउँछ है। अब यसरी आएर हामीले चाहिँ अब भ्युज चाहिँ बढी आउँछ, सब्सक्राइब आउँछ यसबाट है। अब मान्छेले हेर्छ नि त, अब धेरै टाढा चाहिँ स्क्रोल डाउन गर्दैन मान्छेहरू। अब हाम्रो चाहिँ सुरुमा आउँछ त्यही भिडियो चाहिँ उसले चाहिँ हेर्छ है। सो गाइज, यसरी हामीले चाहिँ भिडियोलाई चाहिँ भाइरल गर्न सकिन्छ है। भिडियो राम्रो लाग्यो भने साथीमा पनि सेयर गरिदिनु होला है। यदि नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।